आजको भिडियोमा हामी संसारका 10 ठुला देशहरूको बारेमा कुरा गर्नेछौँ। यी देशहरूको आकार, भौगोलिक स्थान र यिनीहरूका विशेषताहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। भिडियो रमाइलो र जानकारीपूर्ण हुनेछ, त्यसैले अन्त्यसम्म हेर्न नबिर्सनुहोला। आउनुहोस् आजको हाम्रो रमाइलो यात्रा सुरु गरौँ। नम्बर 10, अल्जेरिया। उत्तर अफ्रिका महादेशमा रहेको अल्जेरिया एक ठुलो देश हो। यो संसारका 10 ठुला देशहरूको सूचीमा 10औं नम्बरमा नै रहेको छ। यस देशको जम्मा क्षेत्रफल 23,81,741 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर अल्जेरियाको राजधानी सहर अल्जेरस हो। अल्जेरस अल्जेरियाको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्या रहेको सहर पनि हो। सन् 2007 सम्म दक्षिण सुडान पनि अल्जेरियाको एक भाग थियो, तर अहिले दक्षिण सुडान स्वतन्त्र राष्ट्र बनिसकेको छ। अल्जेरियाको जम्मा क्षेत्रफलको 12% भूभागमा मात्र मानिसहरूको बसोबास रहेको छ, जबकि यसको 88% भूभाग सहारा मरुभूमि अन्तर्गत पर्दछ। यो देश क्षेत्रफलमा ठुलो भए तापनि यसको थोरै भाग मात्रै खेतीयोग्य रहेको छ र बाँकी भाग बलौटे माटोले ढाकेको मरुभूमि हो। नम्बर 9, कजाकिस्तान। एसिया महादेशमा रहेको कजाकिस्तान संसारका 10 ठुला देशहरूको सूचीमा 9औं नम्बरमा रहेको छ। कजाकिस्तान संसारको सबैभन्दा ठुलो भूपरिवेष्टित देश पनि हो। यस देशको जम्मा क्षेत्रफल 27,24,900 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर यस देशको राजधानी सहर अस्ताना हो। अस्तानालाई पहिले नरसुल्तान भनिन्थ्यो, तर 2022मा नाम परिवर्तन गरी अस्ताना राखियो। कजाकिस्तानको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्या रहेको सहर अल्माटे हो। कजाकिस्तान जसको अर्थ हुन्छ साहसी मानिसहरूको देश। कजाकिस्तान मध्य एसियाको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश समेत हो। नम्बर 8, अर्जेन्टिना। प्रकृति प्रेमीहरूका लागि एक स्वर्ग हो अर्जेन्टिना। दक्षिण अमेरिका महादेशमा रहेको अर्जेन्टिना संसारका 10 ठुला देशहरूको सूचीमा 8औं नम्बरमा रहेको छ। अर्जेन्टिना संसारका सर्वश्रेष्ठ फुटबल राष्ट्रहरूमध्ये एक हो। लियोनल मेसी यहाँको सबैभन्दा चर्चित फुटबल खेलाडी हुन्। लियोनल मेसी भन्दा पहिले अर्जेन्टिनाको चर्चित फुटबल खेलाडी डियागो म्याराडोना थिए। त्यस्तै गरेर अर्जेन्टिनाको जम्मा क्षेत्रफल 27,80,400 वर्ग किलोमिटर रहेको छ। अर्जेन्टिनाको राजधानी सहर ब्युनोस आयर्स हो। ब्युनोस आयर्स अर्जेन्टिनाको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्या रहेको सहर पनि हो। दक्षिण अमेरिका महादेशमा रहेको अर्जेन्टिना ब्राजिलपछि दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो देश हो। नम्बर 7, भारत। संसारको सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश भारत संसारका 10 ठुला देशहरूको सूचीमा 7औं नम्बरमा रहेको छ। भारतको जम्मा क्षेत्रफल 32,87,263 वर्ग किलोमिटर रहेको छ। त्यस्तै गरेर भारतमा 22वटा आधिकारिक भाषाहरू छन्, जसमा हिन्दी र अङ्ग्रेजी प्रमुख हुन्। भारतको भूगोल धेरै विविध छ। यहाँ हिमालय पर्वतदेखि मरुभूमि, समुद्री किनार अनि घना जङ्गल र मैदान पाइन्छ। भारतको आधिकारिक नाम the Republic of India हो। भारत संसारको सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश पनि हो। सन् 2022 सम्म संसारको सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश चीन थियो, तर सन् 2023 को तथ्याङ्क अनुसार भारत सबैभन्दा धेरै जनसङ्ख्या रहेको देश बन्यो। नम्बर 6, अस्ट्रेलिया। संसारका 10 ठुला देशहरूको सूचीमा अस्ट्रेलिया छैटौँ नम्बरमा रहेको छ। अस्ट्रेलियाको राजधानी सहर क्यानबेरा हो भने यस देशको सबैभन्दा ठुलो सहर सिडनी हो। अस्ट्रेलिया विश्वका सबैभन्दा अनौठा जनावरहरूको घर हो, जसमा कङ्गारू, प्लेटिपस जस्ता जनावरहरू पर्दछन्। त्यस्तै गरेर अस्ट्रेलियाको जम्मा क्षेत्रफल 76,92,024 वर्ग किलोमिटर रहेको छ। नम्बर 5, ब्राजिल। संसारका 10 ठुला देशहरूको सूचीमा ब्राजिल पाँचौँ नम्बरमा रहेको छ। ब्राजिल दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो देश पनि हो। यस देशको आधिकारिक नाम रिपब्लिक अफ ब्राजिल हो। ब्राजिलमा संसारकै सबैभन्दा ठुलो नदी अमेजन रहेको छ। त्यस्तै गरेर संसारको सबैभन्दा ठुलो जङ्गल अमेजनको 60% क्षेत्र ब्राजिलमा पर्दछ। ब्राजिलको जम्मा क्षेत्रफल 85,15,767 वर्ग किलोमिटर रहेको छ।
यस देशको राजधानी सहर ब्रासिलिया हो भने ब्राजिलको सबैभन्दा ठुलो सहर साओ पाउलो हो। ब्राजिल संसारको दोस्रो सबैभन्दा धेरै एयरपोर्ट भएको देश पनि हो। यस देशमा 4000 भन्दा बढी एयरपोर्टहरू रहेका छन्। नम्बर 4, संयुक्त राज्य अमेरिका। संयुक्त राज्य अमेरिका उत्तर अमेरिका महादेशमा रहेको छ। यो 50वटा स्टेट यानि कि राज्यहरू मिलेर बनेको छ। यही कारण अमेरिकालाई युनाइटेड स्टेट अफ अमेरिका भनिएको हो। यस देशको जम्मा क्षेत्रफल 93,72,610 वर्ग किलोमिटर रहेको छ। त्यसैले अमेरिका क्षेत्रफलको आधारमा संसारको चौथो ठुलो देश हो। यस देशको राजधानी सहर वासिङटन डिसी हो भने यस देशको सबैभन्दा ठुलो सहर न्युयोर्क हो। अमेरिका संसारको सबैभन्दा ठुलो अर्थतन्त्र भएको देश समेत हो। नम्बर 3, चाइना। पूर्वी एसियामा रहेको चाइना संसारका 10 ठुला देशहरूको सूचीमा तेस्रो नम्बरमा रहेको छ। यस देशको आधिकारिक नाम पिपुल्स रिपब्लिक अफ चाइना हो। यो संसारको दोस्रो सबैभन्दा धेरै जनसङ्ख्या भएको देश समेत हो। यस देशको जम्मा क्षेत्रफल 95,96,961 वर्ग किलोमिटर रहेको छ। चाइनामा 23वटा प्रदेशहरू रहेका छन्। चाइनाको राजधानी सहर बेइजिङ हो भने यस देशको सबैभन्दा ठुलो सहर सङ्घाई हो। भनिन्छ चाइनाका मानिसहरू ज्यादै नै मेहनती छन्। यस देशमा ग्रेट वाल अफ चाइना नामको ठुलो पर्खाल रहेको छ, जुन चाइनाका मानिसहरूले कुनै आधुनिक उपकरण बिनै बनाएका थिए। यो संसारको चौथो ठुलो मानव निर्मित संरचना पनि हो। यस पर्खालको लम्बाइ 8850 किलोमिटर रहेको छ। नम्बर 2, क्यानाडा। उत्तर अमेरिका महादेशमा रहेको क्यानाडा संसारका 10 ठुला देशहरूको सूचीमा दोस्रो नम्बरमा रहेको छ। यो उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो देश पनि हो। राजनीतिक आधारमा क्यानाडालाई 10 प्रोभिन्स र 3 टेरिटोरीमा विभाजन गरिएको छ। यस देशको जम्मा क्षेत्रफल 79,84,670 वर्ग किलोमिटर रहेको छ। यस देशको राजधानी सहर ओटावा हो भने यस देशको सबैभन्दा ठुलो तथा सबैभन्दा धेरै जनसङ्ख्या भएको सहर टोरन्टो हो। विशालकाय क्षेत्रफलमा फैलिएको क्यानाडाको जनसङ्ख्या भने एकदमै थोरै रहेको छ। क्यानाडा विकसित राष्ट्रहरूको सूचीमा पर्ने एक विकसित देश हो। नम्बर 1, रसिया। युरोप महादेशमा रहेको रसिया संसारका 10 ठुला देशहरूको सूचीमा पहिलो नम्बरमा रहेको छ। यस देशको जम्मा क्षेत्रफल 1,70,98,246 वर्ग किलोमिटर रहेको छ। रसियाको राजधानी सहर मस्को हो। मस्को रसियाको मात्र नभएर पुरै युरोपको सबैभन्दा ठुलो सहर हो। रसिया संसारको सबैभन्दा धेरै न्युक्लियर हतियार भएको देश पनि हो। यस देशसँग 14वटा देशहरूको सिमाना जोडिएको छ। यो थियो क्षेत्रफलको आधारमा विश्वका 10 ठुला देशहरूको सूची। यो जानकारी तपाईलाई उपयोगी लाग्यो भने हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आगामी दिनहरूमा अझ रोचक जानकारी लिएर आउनेछौँ, हेरिरहनुहोला। हस् त, धन्यवाद।